Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ म बाटोमा छु, फेरि जाँदैछु आज पनि साथीहरू, हस्पिटल जाँदैछु म चाहिँ। के गर्नु र, जहिले जहिले जानुपर्छ। अनि म चाहिँ एक्लै जाँदैछु अहिले चाहिँ। तल नाना पनि जान्छु भन्दै हुनुहुन्थ्यो अनि नाना पनि आउनुहुन्छ होला सायद। म चाहिँ अहिले एक्लै हिँड्दैछु साथीहरू। के के हुन्छ म तपाईँहरूलाई अवश्य देखाउने नै छु। मेरो बाटो चाहिँ यस्तो छ साथीहरू। अहिले नै खुट्टा दुखेर बिजोग। हेर्नुहोस् मेरो हालत, या लौरो, मेरो साथी त लौरो नि त साथीहरू। यो चाहिँ हाँगे बाटो हो, यहाँदेखि माथि चाहिँ अर्कै गाउँ पुगिन्छ, तलदेखि चाहिँ ठ्याक्कै फेदी पुगिन्छ। फेदी भन्ने ठाउँ, फेदी भनेको चाहिँ अस्पताल, हस्पिटल है साथीहरू। म चाहिँ यता पत्कुरु भन्ने ठाउँ आइपुगेँ अनि म नानालाई पर्खिरहेको छु, आउनुहुन्छ होला सायद। म चिसैमा कपाल, चिसै कपाल छ, टाउको दुख्छ कारण टोपी लगाइदिएको थिएँ साथीहरू। अब चाहिँ सुकाउनुपर्छ कपाल। नाना आउनु भयो नि, नाना आउन्जेल कमदान चिसो छ। कस्तो छ जिन्दगी। नुहाएर होला यत्रो ज्याकेट लगाउँदा पनि जाडै भएर साथीहरू मलाई चाहिँ। सबै चिसो चिसो छ, अब कहिले सुक्छ। खै साथीहरू, मैले झन्डै आधी घन्टा जति नै बसिसकेँ, आउनु भएको छैन यार अहिलेसम्म। नाना चाहिँ कतिखेर पुग्नु, तल प्रोग्राम सुरु भइसक्यो होला। आज चाहिँ केही प्रोग्राम पनि छ अरे नि त, त्यही भएर हामी चाहिँ जान आँटेको खासै, तर आइपुग्नु भएको छैन। कतिखेर आइपुग्नुहुन्छ या घामले तताएर कपाल पनि हेर्नुहोस् अहिले सुक्यो सुक्यो। अब कपाल सपाल अब पक्का सुक्का पार्ने, अनि त्यसपछि टोपी लाउने हिँड्ने। हाम्रोतिर चाहिँ घाम टल टल्ल पनि निस्किरहेको छ आज चाहिँ। यताको हाम्रो दृश्य हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो छ घाम, हेर्नुहोस् माथि टिल्ली। अनि म चाहिँ पर्खेको पर्खेको साथीहरू, अनि नानाहरू ऊ यहाँ परदेखि निस्किनु पर्ने। खै म त हेरेको हेरे भए निस्किनु हुँदैन त।
ओइ कम्ता कुदा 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 मेरो चाहिँ उयो पल्लोबाट के पल्लोबाट लिएर फेरि भिडियो बनाएको एउटाले मेरो यो गतिमा चाहिँ किन बनाएको नि फेरि।
यही गति हो सबैको। ल हामी चाहिँ नानाहरू आइपुग्नु भयो, हामी चाहिँ हिँड्यौँ। म भन्दा ऊ खतरा हिँड्दो रहेछ के। अनि
3 3 6 3 9 12।
साथीहरू सबै तल सक्यो नि त काम, अनि कार्यक्रम पनि सक्यो, खाजासाजा खाइएर घर जाँदैछु साथीहरू। तर रात पर्न आँटिसक्यो, के गर्नु एक्लै छु साथीहरू। यस्तो जङ्गल घरघाट जङ्गल छ अनि डर लाग्दै डर लाग्दै जाँदैछु साथीहरू। हेर्नुहोस् यस्तो छ के बाटो, यस्तो छ जङ्गलै जङ्गल, कसरी जानु नि लैले। रात पर्नु आँटिसक्यो, उता खोल्सातिर डर लाग्छ मलाई। त्यस्तै अब जानु होला नि त हो। दिदी पनि तलदेखि गइहाल्नुभयो साथीहरू। ल है मैले चाहिँ डबल टोपी लगाइदिएँ, जाडो छ नि त जाडो, अनि त्यही भएर यता रात पनि पर्दैछ साथीहरू। म चाहिँ पुरा कुद्ने क्रममा छु, दौडिने क्रममा छु। हाम्रो तल धरानतिर त साथीहरू यस्तो कालो प्लास्टिक युज गर्नु दिँदैनन्, यहाँ चाहिँ गर्नुहुँदो रहेछ। कालै प्लास्टिक दिनुभयो मलाई चाहिँ साथीहरू। यस्तै छ, नसकी नसकी पनि भिडियो बनाउँदै आउँदैछु। अघितिर चाहिँ किन भिडियो नबनाएको भने साथीहरू, अनि मान्छेको उपस्थिति पनि धेरै नै थियो नि त, कति लगभग 35 जना जति थियो होला। अनि त्यही भएर मैले यसो भिडियोहरू बनाउनु लाज पो लाग्यो, त्यही भएर साथीहरू मैले बनाइनँ। अब यस्तै छ, यतातिरै बनाउँदैछु, एक्लै हुँदा चाहिँ फ्री हुन्छ। अन्त यतातिरको पुरा उत्तिसघारी पनि उयो गरिदिएछ, जङ्गल पनि फाडिदिएछ साथीहरू। अनि किन भ्लग दिनदिनै आउँदैन भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। अब त्यही डेलीको काम त्यस्तै हुन्छ कि, अनि के बनाउनु कहिलेकाहीँ मात्रै बनाऊँ भन्ने हुन्छ। फेरि यसो कता कता हिँड्यो भने चाहिँ साथीहरू सकोस् कि नसकोस्, पुरा सकोस् कि नसकोस् कि मलाई भ्लग बनाउनु चाहिँ जागर चल्छ है, सके पनि नसके पनि पुरा यसो क्यामेरा तेर्छायो अनि आफै बोल्यो, अनि त्यहाँदेखि त आफ्नो साथी पनि भइहाल्ने साथीहरू। मेरो साथी मेरो मोबाइल नै हो आज अहिले, पुरा मोबाइलसँग गफ गऱ्यो हिँड्यो, त्यही त हो नि होइन साथीहरू। के गर्नु र, यस्तै छ। रात चाहिँ पर्दै पर्दै छ, तर यहाँ चाहिँ कस्तो उज्यालो देखिरहेको छ, यतातिर रात पर्न आँटेको छ। अब उता खोल्सातिर निस्किँदा कहिले निस्किनुको। मेरो बाटो हेर्नुहोस् साथीहरू, यस्तै छ। यता उत्तिस पनि पुरा ढलाइदिएछन्। अनि यहाँको पिच रोड हेर्नुहोस् है, पिच रोड। साथीहरू हेर्दा हेर्दै रात पऱ्यो। आया ल हेर्नुहोस् त साथीहरू, रात पऱ्यो, रात रात पऱ्यो। त्यतादेखि जानुपर्ने हुन्छ, कहिले पुग्नुको प्रभु।